जेलमा जानु भएको छ, जेलबाट कसरी आउनुभयो त?
जेलमा गएको थिएँ, वास्तविक लाइफमा होइन नि त भनेर भन्नुभयो भने कुन चाहिँ गीत भने प्रकाशजीको हो र आइसक्यो भनेर भने, अँ आइसक्यो, ल हेरेको छैन, अँ छैन हेरे, ल ल हेरिहाल्नु नि त भनेर भन्नुभयो। र जब मैले हेरेँ मलाई यति मन पर्यो, यति मन पर्यो, मलाई आँसु नै आयो क्या खुसीले। चाहिँ आफ्नो शब्दबाट उहाँले व्यक्त गर्नुभयो, फरक त्यति हो।
हजुर।
कमेन्टमा चाहिँ बेसरी गाली आउँदाखेरि चाहिँ मतलब भन्नुभएको थियो मेरा दर्शक, मेरा शुभचिन्तक भनौँ न होइन, यो मान्छेलाई मैले भेटेँ भने त यसरी यसरी हान्छु, यस्तो गर्छु, यसरी म त मारिदिन्छु भन्नुहुन्थ्यो होइन। एक दुई ठाउँमा जस मलाई त्यस्तै परे पनि छ, अनि मलाई झन्डै पिट्नु पनि भएको छ।
लौ
हो त्यस्तो पनि गर्छन्, त्यति अन्याय पनि गर्छन्, कसरी गर्न सक्या त्यस्तो, त्यस्तो नि गर्छन् भनेर मलाई त पिटाउला जस्तो गर्नुभयो नजिकै आएर है। अनि म टुवा परेँ, अनि हाँसेँ। अनि उहाँसँगै आउने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन यस्तो हो यस्तो हो, हिँड्नु न हिँड्नु यस्तो हो भनेर उहाँलाई फकाउँदै लैजानु भयो। मलाई थाहा नै छैन त्यो बुहारीमा जति पनि भिलेन हुनुहुन्थ्यो नि उहाँ सबैजना भेजिटेरियन हुनुहुन्छ।
लौ न।
इभन काकी, म, अनि त्यसपछि हाम्रो प्रकाश भाइ हुनुहुन्छ होइन, जो हात नभएको भाइ, उहाँ पनि भेजिटेरियन हुनुहुन्छ।
ओहो हो।
भनेपछि हामी त्यहाँ तिनजना भिलेन थियौँ। अहिले बहिनी पनि हुनुहुन्छ, बहिनी चाहिँ खानुहुन्छ होइन, तर हामी तिनजना भेजिटेरियन छौँ क्या।
बाफ्रे।
अनि डाइरेक्टर भन्नुहुन्छ मेरा जम्मै गुन्डाहरू चाहिँ भेजिटेरियन हो भन्नुहुन्छ।
ओके, यति बेला कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ बुहारी सिरियलकी श्रुति अर्थात् कमला दिदीको चाहिँ हाम्रो को भन्ने आमाजु होइन त, जेलमा हुनुहुन्छ तपाईँ, जेलबाट फुत्केर पनि आइसक्नु भएको छ। यति बेला कुराकानी गर्नको लागि हुनुहुन्छ सरिता राजोपाध्याय दिदी, उहाँले चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्नुहुन्छ। राधे राधे दिदी।
राधे राधे सबैलाई।
ओके, त्यही त, अब सिरियलमा त जेलमा जानु भएको छ, जेलबाट कसरी आउनुभयो त?
अब सिरियलमा जेलमा गएको थिएँ, वास्तविक लाइफमा होइन नि त
त्यही त, अब सिरियल पनि राम्रो हुँदैछ होइन, दर्शकले रुचाउनु पनि भएको छ, सुरुवातदेखि अन्तिमसम्म एकदमै राम्रो भएर 100 एपिसोडमा हाम्रो भेटघाट पनि भएको थियो होइन, सम्मान पनि भएको थियो त्यो टाइममा।
पक्कै। हजुर,
र विशेष त अहिले यति बेला चाहिँ हामी कलाकारिता क्षेत्रको तपाईँको कुराकानी गर्नेछौँ होइन। र सकम्बरी गीत है तपाईँको एकदमै राम्रो भएको थियो, सर्वप्रथम त धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु त्यो गीतको लागि।
मेरो पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई, माया गरिदिनु भयो, हेरिदिनु भयो, रुचाइदिनु भयो, शुभ आशीर्वाद पनि दिनुभयो, यसको लागि म आभार व्यक्त गर्दछु।
हजुर। हजुर, सकम्बरी गीतको कुराकानी गर्दाखेरि चाहिँ तपाईँलाई लागेको थियो त्यत्रो हिट हुन्छ भनेर, कति राम्रो कि एकैछिनमा होइन, एकै कति दिनमा तपाईँको मिलियन क्रस भइसकेको थियो नि होइन, दर्शकको माया पनि पाइयो, कन्ट्रोभर्सी पनि आयो बिचमा।
हजुर
त्यो टाइममा भेट्न नि खोजेको थिएँ मैले तपाईँलाई, तर कार्यव्यस्तताको कारणले भेट्न पाएको थिएन होइन।
हजुर,
कन्ट्रोभर्सी आउँदाखेरि चाहिँ कतिको दुःख लागेको थियो तपाईँलाई?
दुःख लागेको थिएन, किनभने प्रकाशजीको प्रायः जस्तो कन्टेन्टहरू चाहिँ एकदमै राम्रा हुन्छन्, प्राय मान्छेको मन छुने खालको हुन्छ होइन। अनि कतिपय मान्छेलाई चित्त बुझ्दैन, अब किन चित्त बुझ्दैन उहाँहरूको आफ्नै सोच र धारणा होला, तर मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई असाध्यै मनपर्छ उहाँ होइन, किनभने उहाँको काम गर्ने तरिकाहरू, काम चाहिँ असाध्यै मनपर्छ, त्यो भएर चाहिँ उहाँ पनि असाध्यै मनपर्छ।
हजुर हजुर
म एकदम व्यस्त हुँदा हुँदै पनि मैले उहाँको त्यो प्रोजेक्टलाई चाहिँ मैले छोडिनँ, अरूलाई चाहिँ मैले काम गर्न सकिनँ, अरू प्रोजेक्टलाई मैले समय नै दिन सकिनँ होइन।
हजुर।
यो प्रोजेक्टलाई चाहिँ मैले एनी how एकदमै व्यस्त थिएँ, म एकदम व्यस्त थिएँ, तैपनि मैले चाहिँ काम गरेँ।
हजुर, त्यो त सकम्बरीको आमा हुनुहुन्थ्यो होइन हाम्रो।
हजुर, हो हो
त्यही त, त्यो टाइममा भएको भने अझ मजा आउँथ्यो कुराकानी गर्नलाई होइन। अब अलिकति विवाद पनि भयो, अब विवाद त सकिसकेको छ, अब गीतै पनि एकदमै दर्शकले रुचाइ पनि सक्नु भएको छ।
हजुर।
विवाद यसकारण पनि कि एउटा कला क्षेत्रमा लागेको मानिसहरू राति राति के गर्छन् भन्ने टाइपको क्वेसन पनि उठाएको थियो नि त। तै पनि एउटा कलाकार होइन, राति राति हिँड्नुपर्छ हामी छोरी मान्छेहरू होइन, त्यो जब प्रश्न चिन्ह उठाइएको थियो होइन, त्यो प्रश्नले चाहिँ कतिको गाह्रो पार्दो रहेछ एउटा कलाकारलाई?
त्यो प्रश्न कलाकारलाई मात्र होइन होइन, हरेक ठाउँमा देखिन्छ। के छोरी मान्छेहरू घरभित्रै पनि सुरक्षित छन् त?
हो नि।
कति न्युजहरू सुन्नमा आउँछ नि होइन, आफ्नै घरभित्र आफ्नै बाबाले, आफ्नै हजुरबाबाले 7 वर्षको नातिनीलाई होइन आदि इत्यादि कुराहरू आउँछन् नि होइन र। अनि त्यो आधारमा पनि हामी कहीँ पनि सुरक्षित छैनौँ यसरी सरसर्ती हेर्दाखेरि।
अब त्यो त एउटा एक्ट हो, कला फिल्ड हो होइन। अब त्यो भएर टार्गेट त्यहाँ गरिएर त्यो बनाइयो। अन्यथा सबैतिर यस्तै छ, मलाई लाग्छ सबैतिर यस्तै छ। र बुझ्नेले कति बुझ्छन् र उनीहरूले के लिन्छन् भन्ने कुरा मात्र हो। मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ असाध्यै मन पर्यो।
हजुर हजुर।
मलाई थाहा थिएन त्यो गीत भन्ने कुरा। मलाई चाहिँ एउटा नाटक जस्तो गरेर लियो होइन। मैले त्यो गीत पनि सुनेको थिएन।
ए हजुर हजुर हजुर
जब गीत आयो अनि मैले पछि थाहा पाएँ, सबै कतिले हेर्नुभएछ, साथीहरूले हेर्नुभएछ। अनि पछि मलाई गीत कस्तो राम्रो आएको रहेछ नि भनेर भन्नुभयो भने कुन चाहिँ गीत भने प्रकाशजीको हो र आइसक्यो भनेर भने, अँ आइसक्यो, ल हेरेको छैन, अँ छैन हेरे, ल ल हेरिहाल्नु नि त भनेर भन्नुभयो। र जब मैले हेरेँ मलाई यति मन पर्यो, यति मन पर्यो, मलाई आँसु नै आयो क्या खुसीले।
हजुर।
यस्तो राम्रो शब्द, यति राम्रो स्टोरी होइन, जहाँ कि एकदमै राम्रोसँग प्रस्तुत गरिएको थियो। अनि उहाँले आफैले डाइरेक्सन गर्नुभयो। अनि मलाई लाग्छ नि, जस्तै यो त छोरी मान्छेलाई लिएर गरियो होइन, यदि त्यही ठाउँमा त्यही अप्ठ्यारोमा त्यही अवस्थामा छोरा मान्छे थियो भए पनि होइन, हुनुहुन्थ्यो भने पनि त्यो छोरा मान्छेलाई पनि के सहजै सजिलै तरिकाले छोरा मान्छेले नै मद्दत गर्नुहुन्थ्यो त? गर्नुहुन्थेन नि होइन। त्यहाँ त्यो समस्या छोरा मान्छेलाई नै पर्छ, किनभने बाउले अर्को श्रीमती ल्याउने आदि इत्यादि ल्याउने होइन, अब गरिबी आफ्नो दुःख परिवार अथवा भनौँ न कस्ता कस्ता धनी व्यक्तित्वहरूले पनि आफ्नै छोराहरूलाई होइन कति रोडमा लिएर आएका छन् भन्ने कुरा सुनेको पनि छ नि हामीले होइन, सुनेर आएको छौँ।
हजुर।
भनेपछि यो हरेक छोरा छोरी दुवैलाई लागु हुने कुरा हो। अब राति राति छोरी मान्छे हिँड्न नआउने भन्ने कुरा होइन। आफूमा विश्वास छ भने पनि राति मात्र होइन, त्यो खाल्टोमै लगेर त्यो कुवामै हाल्दै पनि त्यो मान्छे बच्न सक्ने सम्भावना छ क्या। त्यही भएर त्यो छोरी मान्छे यस्तो उस्तो भन्ने त्यस्तो होइन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
त्यो सकमरी गीतले एकदमै राम्रो चर्चा पनि पायो, त्यस्तै गरिकन होइन दर्शकले रुचाउनु पनि भएको छ होइन, सँगसँगै विवादित पनि भयो। दिदीले चाहिँ कसरी हेर्नुभयो यसलाई, पोजिटिभली लिनुभयो कि होइन, अब एज अ आर्टिस्ट त हुनुहुन्छ होइन, कसरी लिनुभयो त्यसलाई?
यो समाजको एउटा करेन्ट इस्यु हो होइन। हाम्रो समाज कस्तो छ भने दुःख कसैले पायो र पीडामा छ भने उसलाई मद्दत गर्नुको साटो उल्टो नुन खोर्सानी छर्छ क्या हाम्रो समाज घाउमा होइन।
गाउँमा। हजुर हजुर।
अब अलिकति दुःख परेको कुनै परिवार छ अथवा कुनै पनि एउटा त्यहाँको व्यक्ति छ भने त्यहाँ चाहिँ कस्तो गर्छ भने अब उसले राम्रो काम गरेर लायो भने पनि उसलाई समस्या होइन, अनि फाटेको लुगा लगायो भने पनि उसलाई समस्या।
कुरा काट्छन्। हजुर हो नि।
अब उसले समस्या समाधान गर्ने होइन, फेरि मात्र उसले के गर्छ, कुरा काट्छ होइन। त्यो चाहिँ समाजको एउटा वास्तविक रूप हो होइन, वास्तविकता हो। त्यो रूप चाहिँ प्रकाशजीले चाहिँ आफ्नो शब्दबाट उहाँले व्यक्त गर्नुभयो। फरक त्यति हो।
हजुर, त्यही त समस्त रूपमा अब दर्शकले मन पराइसक्नु भएको छ। अब यो केस पनि अलिकति होइन कम पनि भइसकेको छ होइन, नयाँ नयाँ काम पनि आउँदैछ दिदीको, बुहारी छँदै नै छ होइन सँगसँगै गएको। र दिदीको एउटा मलाई मन परेको कुरा चाहिँ के भनौँ भने जुन चाहिँ सिरियलमा क्यारेक्टर छ नि तपाईँको, एउटा छुच्चीवाला, जहिले पनि बुहारीलाई हेप्ने होइन, कसरी हुन्छ घरबाट निकालिदिने, रामको जीवनबाट निकालिदिने भन्ने एउटा टाइपको क्यारेक्टर जुन छ, त्योभन्दा तपाईँ रियलमा धेरै फरक हुनुहुन्छ क्या होइन। एभ्री टाइम डिसेन्ट होइन, स्विट सिम्पल होइन, जहिले पनि भेट्दा राधे राधे, एकदमै रमाइलो होइन। तपाईँलाई त्यो क्यारेक्टर अनुसारको होइन कहिलेकाहीँ कमेन्ट आउँदाखेरि भनौँ न, गालीको त वर्षातै आयो होला बुहारी सिरियलमा, यो आमा चाहिँ किन यस्तो गरेर भन्ने टाइपको होइन, कतिको हेर्नुहुन्छ कमेन्ट?
कमेन्ट हेर्छु। जब कमेन्टले मलाई गाली आउँछ नि कमेन्टमा, अनि मलाई खुसी लाग्छ। किन खुसी लाग्छ भने ए मैले राम्रो गरेछु, क्यारेक्टर राम्रो भएछ मेरो, मैले त्यसलाई न्याय दिएछु जस्तो लाग्छ।
हजुर।
सुरु सुरुमा त मलाई मेरा नजिकका इभन मेरो बच्चाले पनि के भन्थ्यो भने मम्मी कमेन्ट चाहिँ नहेर्नु है, तपाईँ कमेन्ट नहेर्नु भनेर भन्नुहुन्थ्यो मेरो छोराले।
हजुर हजुर।
अनि मेरो डाइरेक्टरले पनि त्यही भन्नुहुन्थ्यो, हाम्रो राम सरले, दिदी कमेन्ट चाहिँ नहेर्नु है भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँले मजाक पनि मतलब भन्नु पनि हुन्थ्यो, हाम्रो दिदी जब कमेन्ट देखेर डराउनुहुन्छ त, मतलब हाम्रो दिदी त्यो सामान्य मतलब त्यो गाली गलौजमा उहाँ डराउनु न, झन् उहाँ इन्जोय गर्नुहुन्छ त्यो कमेन्टमा भन्नुहुन्थ्यो क्या।
हजुर। हजुर हजुर।
अनि साँच्चै नै मलाई रमाइलो लाग्छ, किनभने गाली खाइन्छ नि त होइन, ए मैले राम्रो गरेछु वा भन्ने जस्तो लाग्छ। अनि जतिले मलाई व्यक्तिगत चिन्नुहुन्छ, कसरी गर्यौ तिमीले यो क्यारेक्टर भन्नुहुन्छ सबैजना, जस्तो चिन्ने मान्छे नजिकका व्यक्तित्वहरू चाहिँ अचम्ममा पर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि मलाई राम्रो पनि लाग्छ, नेगेटिभ रोल गर्नलाई असाध्यै रमाइलो लाग्छ, राम्रो लाग्छ। त्यसको लागि चाहिँ मलाई नेगेटिभ रोलको लागि चाहिँ अब भनौँ न हाम्रो डाइरेक्टरले एकदमै मिहिनेत गर्नुभएको छ। हाम्रो लक्ष्मी आमा हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै सहयोग गर्नुभएको छ। हाम्रो देशभक्त बुवा होइन, जति पनि हाम्रो आर्टिस्ट हुनुहुन्छ अनि टेक्निसियन हुनुहुन्छ, उहाँले मलाई एकदमै सहयोग गर्नुभएको छ यसको यो रोलको लागि।
हजुर।
र मैले चाहिँ धेरै धेरै धन्यवाद चाहिँ म मेरो नमस्ते दिवाकर भाइ छ होइन, उहाँलाई चाहिँ दिन्छु, किनभने उहाँकै थ्रुबाट मैले यो नेगेटिभ रोल गर्ने मौका पाएको हुँ होइन।
हजुर।
उहाँलाई म एकदमै सम्झिन्छु यो रोलको लागि।
त्यही त दिदी, अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ एउटा सत्य कुरा पनि मैले जोड्न चाहेँ यहाँनिर। जति हाम्रो कमला दिदीको इम्पोर्टेन्स छ यो सिरियलमा होइन, तपाईँ पनि नभयो भने चाहिँ खल्लो हुन्छ क्या, एउटा पात्र पनि चाहिन्छ क्या रमाइलो गर्नलाई, तपाईँको त्यो भनौँ न हेरेर इन्जोय गर्ने होइन। अब चाहिँ के एउटा साजिस रच्न आयो होइन, के षड्यन्त्र आउन लाग्यो पनि हुन्छ एउटा होइन। अब तपाईँको रोलकै कुराकानी गर्दाखेरि पनि धेरै मुभीहरू पनि गर्नुभएको छ, मुभीमा त्यस्तै झल्किने पात्रहरू पनि मैले देखेको छु। जात्राको पनि कुराकानी गर्न चाहन्छु म, जात्रै जात्रा होइन तपाईँले रोल गर्नुभएको थियो मुभीहरूमा, तपाईँले यसरी सिरियलहरूमा या नेपाली समाजमा होइन, नेपालमा बसेर काम गरिराख्दाखेरि चाहिँ बाँच्नलाई कतिको गाह्रो साह्रो कतिको छ त?
अब त्यो त ठिकै छ, त्यति धेरै गाह्रो पनि छैन, त्यति धेरै गाह्रो पनि छैन, त्यति धेरै साह्रो पनि छैन, नर्मली छ।
आम्दानी स्रोत भनौँ न, आम्दानी इकोनोमिकली कतिको राम्रो छ? हजुर।
अब अरूको कम्पिटिसनमा नजाउँ, अरू फलानु यस्तो ढिस्कानो यस्तो त्यतातिर नजाउँ। हाम्रो नेपाली उसमा चाहिँ ठिकै छ, त्यस्तो धेरै गाह्रो पनि।
ठिकै छ, सन्तुष्ट हुनुहुन्छ?
एक त अब आफूलाई मनपर्ने काम भएको भएर म सन्तुष्ट पनि छु। दोस्रो फेरि म त्यस्तो असन्तुष्टि मान्छे होइन, म सानैदेखि सन्तुष्टि मान्छे हुँ।
हजुर। त्यही अब तपाईँको कुराकानी गर्दाखेरि अहिलेको कमेन्टको कुरा फेरि पनि जोड्न चाहेँ मैले होइन। यो नेगेटिभ क्यारेक्टर गर्ने मान्छेहरूलाई चाहिँ होइन, अब मान्छेहरूले बाटोमा भेट्दाखेरि पनि हुन्छ नि, पहिला पहिला कुरा सुनेको कतिपय कलाकारहरूसँग घटेको घटना भनौँ न होइन, यो मान्छेलाई त मैले भेट्यो भने कुट्छु, यसले किन यस्तो गर्यो भन्ने पनि हुन्छ होइन। तपाईँलाई पर्सनली भेट्दाखेरि, फेस टु फेस भेट्दाखेरि तपाईँको अडियन्सहरूले चाहिँ के भन्नुहुन्छ?
मलाई कमेन्टमा चाहिँ बेसरी गाली आउँदाखेरि चाहिँ मतलब भन्नुभएको थियो मेरा दर्शक, मेरा शुभचिन्तक भनौँ न होइन, यो मान्छेलाई मैले भेटेँ भने त यसरी यसरी हान्छु, यस्तो गर्छु, यसरी म त मारिदिन्छु भन्नुहुन्थ्यो होइन। मलाई हाँसो लाग्थ्यो। अनि एक ठाउँमा म गएको थिएँ, एक दुई ठाउँमा जस मलाई त्यस्तै परे पनि छ, अनि मलाई झन्डै पिट्नु पनि भएको छ, झन्डै पिट्नु भएको छ।
लौ न।
अनि म हाँसिरहेँ, मैले केही पनि गरिनँ। र उहाँसँगै को मान्छेहरूले चाहिँ उहाँलाई रोक्नुभयो, सम्झाइराख्नु भएको थियो, म हाँसी नै रहेको थिएँ।
ए ए ए ए आजभन्दा कति वर्ष अगाडि कुरा कि रिसेन्टली कुरा हो यो?
रिसेन्टलीको कुरा हो यो। मलाई धेरै ठाउँमा मतलब 3-4 ठाउँमै यस्तो अलिक अचानक त्यस्तो भएको छ।
ए ए ए
मलाई हाँस मात्रै उठिरहेछ, म के भन्ने होइन।
अँ अँ अँ
अनि म हाँस्छु अनि यस्तो गरेर मतलब म यस्तो मात्रै गर्छु, मतलब अब म के भन्ने होइन।
भन्नाले कस्तो हुनुहुन्थ्यो? अब भर्खरकै एजको हुनुहुन्थ्यो कि होइन, अलिकति एज भएकै होइन, अब बुढी आमाहरू, दाइ दिदी बहिनीहरू कस्तो हुनुहुन्थ्यो त्यस्तो एज ग्रुप चाहिँ भनौँ न?
जस 50 पुग्नु भएको होला एकजना बुवा चाहिँ होइन।
कमलालाई धेरै दुःख दिन्छस् भन्ने आउने होला होइन?
त्यस्तो पनि गर्ने हो, त्यस्तो पनि गर्छन्, त्यति अन्याय पनि गर्छन्, कसरी गर्न सक्या त्यस्तो, त्यस्तो नि गर्छन् भनेर मलाई त पिटौँला जस्तो गर्नुभयो नजिकै आएर है।
अँ अँ अँ
अनि म टुवा परेँ, अनि हाँसेँ। अनि उहाँसँगै आउने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन यस्तो हो यस्तो हो, हिँड्नु न हिँड्नु यस्तो हो भनेर उहाँलाई फकाउँदै लैजानु भयो। म सुटिङमै थिएँ त्यतिखेर, सुटिङ म अरू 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 प्रोजेक्टमा थिएँ।
हजुर हजुर। ए ए ए ए
अनि त्यस्तो खालिकन हाँस उठ्यो, मलाई रमाइलो पनि लाग्यो।
ए हजुर। जे होस् क्यारेक्टर सेटिस्फाई पनि त हो नि एउटा होइन यो त?
अब अनि त्यस्तो भएपछि अनि म प्रायः जस्तो चाहिँ मास्क लगाएर हिँड्छु। अब त्यो उसमा चाहिँ सुटिङहरूमा चाहिँ मास्क लगाउनु मिलेन नि त, त्यस भएर चाहिँ अनि देखिन्छ।
ए ए हजुर हजुर। भनेपछि सरिता दिदीलाई गाह्रो रहेछ अहिले।
मलाई त्यस्तो गाह्रो लाग्दैन, चिन्नुहुन्छ, प्रायःले चिन्नुहुन्छ। अब त्यो नेगेटिभ क्यारेक्टर गरिरहेको छु नि त, अनि त्यो भएर चाहिँ प्रायःले चिन्नु हुँदो रहेछ। अझ
त्यही त, अब दर्शकको माया पनि हो यो एउटा होइन, अब कमलाजीप्रतिको माया होइन, तपाईँप्रतिको माया पनि हो एउटा, यो रमाइलो घटना पनि हो भने जीवनमा स्मरण हुन्छ नि त होइन, कतिपयको घटना हुँदैन यस्तो घटनाको लागि होइन।
हजुर,
अब तपाईँको चाहिँ अब यो कलाकार सङ्घमा पनि हुनुहुन्छ, अस्ति भर विजेता नै हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै बधाई होइन। अब के हुँदैछ त कलाकार सङ्घमा चाहिँ?
कलाकार सङ्घमा पुगियो। मलाई जिताउनु हुने सम्पूर्ण मेरा मतदाता, मेरा शुभचिन्तक अनि मलाई शुभ आशीर्वाद वर्षाउने मेरा दर्शक, भगवान रूपी दर्शकहरू हुनुहुन्छ होइन, यहाँहरू सबैको माया र सद्भावले म कलाकार सङ्घमा सदस्यमा स्वतन्त्रमा भएर जितेँ होइन। अनि जितेँ। अब मलाई लाग्छ म जहाँ छु अथवा हामी जहाँ छौँ त्यहाँ केही न केही राम्रो कुरा होस्, राम्रो समग्रमा सबैलाई राम्रो हुने खालको काम होस् जस्तो लाग्छ। म त्यहाँ त्यसै कारणले नै गएको छु। म कोसिस गरिरहेको छु केही राम्रो गर्ने, केही राम्रो त्यहाँ भएको बेलामा चाहिँ केही राम्रो होस् भन्ने जस्तो मैले सोचेको छु र त्यसैका लागि चाहिँ हामी काम हुँदैछ।
हजुर। त्यही त, अब यो कलाकार सङ्घ भइसकेपछि अब तपाईँ पनि एउटा स्वतन्त्र उम्मेदवार, स्वतन्त्र उम्मेदवारले के के गरेको छन् हामीले देखि पनि रहेका छौँ होइन। पक्कै पनि तपाईँहरूको काम पनि राम्रो होस्, यो टिमको काम राम्रो होस् सबैभन्दा होइन, कलाकारको सधैँ उन्नति होइन, दुःख नपाएको देख्न पाओस्, सकभर प्रयास होस्, यही नै छ शुभकामना हाम्रो अडियन्सको तर्फबाट पनि होइन।
हजुर हजुर।
अब दिको यो कलाकारिता क्षेत्रको अहिलेसम्मको स्मरण गर्न लायक होइन, बिर्सन नसकिने घटना के छ, एकचोटि सेयर गरिदिनुहोस् न हाम्रो अडियन्सलाई।
सबै राम्रा छन्, त्यस्तो खास स्पेसल अथवा त्यस्तो चाहिँ छैन, सबै राम्रा छन्, रमाइला छन् होइन। अब यसै भन्ने चाहिँ छैन भनौँ न, सबैले सद्भाव राखिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, त्यस्तो त छैन, सबै राम्रो लाग्छ मलाई त।
हजुर हजुर।
अब त्यस्तो
बुहारीको सुटिङको कुराकानी गरौँ न त। बुहारीको सुटिङमा अहिलेसम्मको होइन बिर्सिन नसकेको पल होइन, रिलेटेड टु कमलाजी, रामजी, हाम्रो आमा सबैलाई सम्झेर चाहिँ एउटा घटना सुनौँ न, के भएको थियो एउटा सुटिङमा चाहिँ?
हाम्रो बुहारीको म त बुहारी सिरियलमा त धेरै घटनाहरू घट्छन् होइन। सबैले यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै मेहनत गर्नुहुन्छ। इभन स्टोरी लेख्नलाई पनि हाम्रो डाइरेक्टर हुनुहुन्छ राम सर होइन, राम सर अनि जङ सर, उहाँहरू बसेर स्टोरी लेख्दाखेरि यति उहाँहरू स्टोरीमा फोकस हुनुहुन्छ कि के भन्ने, अब एकदमै मेहनत गर्नुहुन्छ र डाइरेक्सन पनि त्यत्तिकै सशक्त, एकदमै सचेत भएर मतलब एकदमै मेहनतका साथ गर्नुहुन्छ र आर्टिस्ट जति हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ, सबैजना हामी असाध्यै मेहनत गर्छौँ। राति भन्दैनौँ, घाम भन्दैनौँ, पानी भन्दैनौँ, चिसो तातो हामी के पनि भन्दैनौँ है। धेरै त्यस्ता घटनाहरू छन् जुन अब के भन्ने अब।
होइन, त्यो तपाईँको म सिरियल हेरिराख्दाखेरि चाहिँ होइन, कुटाकुटको दृश्य भयो, भुत्लाभुत्लीको दृश्य भयो होइन, तपाईँ त नेगेटिभ पात्र भएपछि आउँछन् पनि त्यति होइन, रियलमै त्यस्तो भएको 2-3 दिनसम्म कपाल समात्न नभएको त्यस्तो छ केही?
हजुर छैन, छैन, अहिलेसम्म छैन त्यस्तो। मलाई यदि मैले गल्ती गरेँ भने मलाई पहिल्यै रियलाइज हुन्छ मैले गल्ती गरेको छु होइन। अनि गाली गर्दाखेरि मलाई थोरै पनि गाली गर्नुभयो भने नि म त्यत्तिकै म एकदमै नतमस्तक, मतलब म डराउँछु। अझ झन् अलिक ठुलो स्वरले गाली गर्नु भने त मेरो आँखाबाट आँसु नै निस्किन्छ भनेपछि अब मलाई त्यस्तो त्यो धुम धडाका मलाई त्यस्तो छैन।
लौ न लौ न, श्रुतिजीको मन यति कमल
हो।
होइन, रियलमा त त्यस्तो हुन्छ, रियलमा त अब त्यस्तो गर्नु नै परिहाल्यो होइन। अब दर्शकलाई पनि, दर्शक पनि अचम्म पर्नुहुन्छ होला होइन, सिरियलको श्रुति उहाँ नै हो है, विश्वास पनि नहोला कतिजनालाई होइन। अब रिलमा र रियलमा त धेरै नै फरक भइ नै हाल्छ। अब रमाइलो कुराकानीहरू त अझै पनि छँदै नै छ, के भन्ला त भनौँ न।
म हत्या हिंसाबाट म एकदमै मतलब टाढा भन्न खोजेँ, मतलब म माछा मासु पनि खाँदिनँ है।
लौ न दि,
म सबै प्राणीलाई असाध्यै माया गर्ने व्यक्ति परेँ, थाहा छैन।
ओहो लास्टै च्यालेन्जिङ क्यारेक्टर गर्नुभएको रहेछ है त्यसो भए चाहिँ।
म एकदमै भेजिटेरियन हुँ। तपाईँलाई थाहा नै छैन, त्यो बुहारीमा जति पनि भिलेन हुनुहुन्थ्यो नि उहाँ सबैजना भेजिटेरियन हुनुहुन्छ।
लौ न।
इभन काकी, म, अनि त्यसपछि हाम्रो प्रकाश भाइ हुनुहुन्छ होइन, जो हात नभएको भाइ उहाँ, पनि भेजिटेरियन हुनुहुन्छ।
ओहो ओहो।
भनेपछि हामी त्यहाँ तिनजना भिलेन थियौँ, अहिले बहिनी पनि हुनुहुन्छ, बहिनी चाहिँ खानुहुन्छ होइन, तर हामी तिनजना भेजिटेरियन छौँ क्या।
अँ अँ। अँ। उम्, उम्। बाफ्रे।
अनि डाइरेक्टर भन्नुहुन्छ मेरा जम्मै गुन्डाहरू चाहिँ भेजिटेरियन हो भन्नुहुन्छ, कमेडी गरेर हँसाउनुहुन्छ होइन त्यस्तो।
हजुर।
अनि अझ मैले चाहिँ डेरी प्रडक्ट पनि नखाने भनेर मैले केही वर्ष भयो, 3-4 वर्ष भयो होइन, त्यो डेरी प्रडक्ट पनि मैले खाँदिनँ। किनभने कि मैले आफैले माया गरेर गाईबस्तुलाई पालेर त्यसको दुध निकालेर खाएँ भने ठिक छ होइन।
उम्।
अनि अब मैले दुध किन्छु तर त्यो गाईबस्तुलाई कति गाली मतलब खाना कस्तो दिएका होलान्, कति त्यसलाई टर्चर दिएका होलान् भनेर त्यो मायाले, त्यो पीडाले म त्यो दुध दही पनि खान मलाई मन लाग्दैन त्यो मायाले।
ओहो।
भनेपछि अब माया लाग्छ, के गर्ने होइन।
त्यो त कमलालाई अब जस्तै कुट्नलाई कमलाजीलाई चाहिँ अब भनौँ न कहिलेकाहीँ कराउनलाई चाहिँ इनर्जी भनेपछि धेरै बल भित्रैदेखि निकाल्नु पर्दो रहेछ है, केही खानु हुँदैन रहेछ।
होइन, म कस्तो बलियो छु भनेर सबैजनाले भन्नुहुन्छ, जब म सिनमा हुन्छु नि म नै रहँदिनँ नि, त्यो त अर्कै हुन्छ होइन।
उम्। अँ अँ। उम्। अँ।
अनि फेरि फिजिकली पनि जस्तै हामी त्यहाँ तानातान गर्छौँ नि, ओ यो दिदीलाई त समाउनै सकिँदैन भन्नुहुन्छ कि कतिजना मान्छेले।
हो नि। अँ अँ। ओहो। हजुर हजुर। जे होस् राम्रो हुँदैछ, रमाइलो हुँदैछ बुहारी सिरियलले होइन, सबैको मन जितिरहेको छ है।
हजुर हजुर,
अब हामी अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
लगभग 18 वर्ष नै कम्प्लिट भयो होला म यो कलाकारिता क्षेत्रमा निरन्तर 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 नै लागिरहेको छु।
लामो समय। हजुर।
मैले केही गर्ने प्रयास गरिरहेको छु होइन।
उम्,
मेरो एउटा साधना हो, साधना गरिरहेको छु। यो साधनाको प्रतिफल तपाईँहरूले दिइराख्नु भएको छ आशीर्वादले, हामीलाई माया गरेर होइन।
उम्,
यस्तै माया सदैव पाइरहन सकौँ म आफै पनि भन्छु।
उम्,
अनि यसरी नै माया गरिदिनुहोस् हामी सबैलाई, हामी कलाकारलाई, हामी नेपाली जति कलाकारितामा लागेका छौँ, यहाँहरूको साथ सपोर्ट नभइकन हुँदै हुँदैन। यहाँहरूको जय होस्। हाम्रो भगवान रूपी दर्शक हुनुहुन्छ तपाईँहरूलाई पनि हाम्रो नमन छ।
उम्।
तपाईँहरूको जय होस्, हाम्रो पनि जय होस् होइन। तपाईँहरूले हेरिदिनु भएपछि हाम्रो जय भइहाल्छ। तसर्थ अब त्यही हो बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनका कुराहरू मेरा दर्शकहरू, मेरा भगवान रूपी दर्शकहरूलाई राख्न पाएँ, खुसी लागिरहेछ। फेरि पनि यस्तै गरी आगामी दिनहरूमा आइन्छ नै है।
हजुर,
त्यसका लागि चाहिँ म यहाँहरूलाई एकदमै
thank you भन्न चाहन्छु है।
धन्यवाद। राधे राधे।
हजुर हस्, दिदीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। हामी अन्तिममा छौँ होइन, हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र कलाकार सङ्घको विषयमा अघि पनि कुराकानी गरिहाल्यो, अझै पनि उन्नति प्रगति हुँदै जाओस्, दिदीको उन्नति होस्, हामी सबैको उन्नति होस्। Thank you so much the.
हस्।